नेपाली सेनाको कुरा गरौँ। आजसम्म संयुक्त राष्ट्रसङ्घमा दुनियाँभरिका सेनाहरू जान्छन्। विभिन्न देशका सेनामाथि विभिन्न खाले आरोप लाग्ने गरेको छ। पाकिस्तानी सेनामाथि बीबीसीले सुन तस्करीमा संलग्न भएको आरोप लगायो। भारतीय सेनाको एउटा बटालियनमाथि विद्रोहीहरूलाई हतियार बुझाएको आरोप लाग्यो। आजसम्म नेपाली सेनाको एक जवानलाई पनि राष्ट्रसङ्घको शान्ति सेनामा जाँदा कुनै पनि आरोप लागेको छैन। यस्तो सेना भएको देशको नागरिक भएकोमा म गौरव गर्छु। कतारमा विश्वकप फुटबल आयोजना हुँदा त्यहाँ काम गर्ने मानिसहरूमध्ये एक चौथाइ नेपालीहरू छन्। विश्वकप फुटबलका ती मैदानहरूमा एक चौथाइ पसिना मेरो देशका मेरा दाजुभाइको परेको छ। तिनै दाजुभाइको पसिना सम्झेर म विश्वकप फुटबलका म्याचहरू हेर्दै गर्दा पनि नेपाली भएकोमा गौरव गर्छु। र म जब जब नेपाली सेनाको विषयमा सोध्छु नि, मैले सधैँ नेपाली सेना कालापानी र सुस्ता पुगेको सपना देखेको छु। सधैँ सधैँ मैले प्रार्थना गरेको छु कि मेरो देशको सेना कालापानीमा पुगोस्।
सर, म प्रश्न सोध्न सक्छु?
हजुर, सोध्नुहोस् न। हजुर,
सर, तपाईँले अघि यो पब्लिक स्पिकिङ दिँदै गर्दाखेरि तपाईँले पहिला पहिला भन्दाखेरि पूर्ण रूपमा मासिक थिएँ भन्नुभयो। त्यसपछि पछि आफूले त्यो भनेको बेला त्यसपछि मैले भगवान्प्रति विश्वास गर्न थालेँ भन्नुभयो। त्यसपछि त्यो भगवान्प्रति आफ्नो विश्वासको प्रतिष्ठा जगाउने तरिका चाहिँ कस्तो हो, हजुरले भनिदियो हुन्थ्यो।
यो पृथ्वीमा सधैँ यो पृथ्वीले सूर्यको परिक्रमा 23 घन्टा 20 मिनटमा गर्दो रहेछ हरेक दिन। टेलिभिजनको आविष्कार विश्वमा 18औं शताब्दीको अन्त्यतिरै सुरु भइसकेको थियो। नेपालमा टेलिभिजन कहिले आयो? 2042 सालमा। तर आजसम्म टेलिभिजनमा सबभन्दा लामो कार्यक्रम चलाउने कार्यक्रमको इतिहास नेपाली रवि लामिछानेले राखेका छन्, 62 घन्टा कार्यक्रम चलाएर। मूलको चिसो पानीले छिल्का मेटायो, बैगुनीले मुटुमै छुली लेतायो। जब जब नेपाली सेनाले सिकाएका ती गीतहरू कङ्गोमा अफ्रिकनहरूले गाएको भिडियो डकुमेन्ट्री हेर्छु, तब तब म नेपाली भएकोमा गौरव गर्छु। चामल चोरेको आरोपमा मानिसहरूलाई पानीमा डुबाउँदै मारियो। आजसम्म मेरो देशमा त्यस्तो भएको छ? चामल चोरेको आरोपमा पानीमा डुबाएर मारिन्थ्यो मानिसहरूलाई।
नम्बरिङ गर्नु पऱ्यो भने 1 2 3 4 5 6 7 8 9 10 सम्म चाहिँ कसै पनि नराखिकन नम्बर 1मा चाहिँ रमेशजीको आजको प्रस्तुतिलाई म राख्न चाहन्छु र त्यसपछि 11 12बाट मात्रै आउँछन् अरू प्रस्तुतिहरू।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी।
तपाईहरू सम्पूर्णमा म हात जोडेर हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु कि तपाईहरूले आज मलाई यो स्टेज प्रदान गर्नुभयो, किनकि कुनै पनि सैनिक ब्यारेकमा र कुनै पनि राष्ट्र सेवा दलको शिक्षालयमा प्रवेश गरेको मेरो जिन्दगीकै यो पहिलो अवसर हो। यसको लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। को लागि आफ्नो जीवनको आहुति दिनुभयो। म ती सम्पूर्ण सैनिकहरूलाई हृदयदेखि नै सम्पूर्ण नेपालीहरूको तर्फबाट भन्न चाहन्छु, हामी तपाईँहरू सबैप्रति एकदमै कृतज्ञ छौँ है। तपाईँहरू भूकम्पले आफ्ना घरहरू भत्किँदा पनि आफ्ना घर बनाउन छोडेर हाम्रा घरहरू बनाउन र हामीलाई उद्धार गर्नका निम्ति आउनुभयो। म तपाईँहरू सबैलाई सम्पूर्ण नेपाली जनताको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म नेपालभित्र मात्र होइन, नेपाल बाहिर हैती, कङ्गो जस्ता देशहरूमा पुगेर समेत शहीद हुने कविन्द्रजङ शाह जस्ता सैनिकहरूलाई सम्झन चाहन्छु, जसले अफ्रिकाका ती देशहरूसम्म पनि नेपाल र नेपालीको नामलाई उच्च बनाउनु भयो, रोशन गर्नुभयो। आदरणीय ती बहादुर सैनिकहरू, हामी तपाईँहरू सबैका ऋणी छौँ। म हात जोडेर ती सबैलाई नमन गर्न चाहन्छु। पब्लिक स्पिकर नेपाल सिजन 2 को विजेता हुनुहुन्छ, एउटा पब्लिक स्पिकिङको नमुना देखाइदिनुहोस् भनेर उहाँले भन्नुभयो। त्यो नमुना देखाउनुभन्दा पहिले म तपाईँहरूलाई पब्लिक स्पिकिङको बारेमा थोरै केही कुराहरू भन्न चाहन्छु। धेरैजसो प्रशिक्षकहरूले, ट्रेनरहरूले हामीलाई पब्लिक स्पिकिङ सिकाइरहँदा के भने त्यो कुराप्रति तपाईँ आत्माबाट सचेत हुनुहुन्छ भने, साँच्चीकै तपाईँको मनले त्यो कुरा महसुस गरेको छ भने तपाईँले अभिनय गरिरहनु पर्दैन। तपाईँको अनुहारले, तपाईँको आवाजले मानिसहरूलाई त्यो कुरा त्यसै देखाउँछ। त्यसकारण पब्लिक स्पिकिङ भनेको ड्रामा होइन, आत्माको आवाज हो, अभिनय होइन। अब म तपाईँहरूलाई एउटा सानो पब्लिक स्पिकिङको छोटो डेमो प्रस्तुत गर्न चाहन्छु। मेरो आज तपाईँहरू समक्ष बोल्ने विषयको शीर्षक छ, म नेपाली भएकोमा गौरव गर्छु। मैले धेरैपल्ट दोहोऱ्याइसकेँ, आज पनि संक्षिप्तमा दोहोऱ्याउन चाहन्छु। विश्वका कुनै पनि देशहरू कसैको उपनिवेशमा नपरिकन जीवनभरि उत्पत्तिदेखि स्वतन्त्र रूपमा बाँचेका छैनन्। टर्की पनि उपनिवेशमा परेको थियो, ब्रिटेन पनि उपनिवेशमा परेको थियो, फ्रान्सको फ्रान्स पनि उपनिवेशमा परेको थियो, रोमको र रोम पनि उपनिवेशमा परेको थियो, युनानीहरूको स्वर्ग पनि, इन्द्रको स्वर्ग पनि उपनिवेशमा परेको थियो विभिन्न राक्षसहरूको। तर मेरो देश उत्पत्तिदेखि आजसम्म स्वाधीन छ र जीवन पर्यन्त स्वाधीन रहनेछ। त्यसकारण यो स्वाधीन देशको नागरिक नेपाली भएकोमा म गौरव गर्छु। विश्वभरिका ठुला ठुला राष्ट्रहरूलाई एकछिन छोडौँ, दक्षिण एसियाका राष्ट्रहरूतिर मात्र हेरौँ। पाकिस्तान क्षेत्रफल 8,81,000 वर्ग किलोमिटर र विश्व सम्पदा सूचीमा सङ्ग्रहित गरिएका ठाउँहरू जम्मा 3वटा। अफगानिस्तान क्षेत्रफल जम्मा 6,52,000 वर्ग किलोमिटर र विश्व सम्पदा सूचीमा सङ्ग्रहित गरिएका ठाउँहरू जम्मा 2वटा। मेरो देशमा 1,47,181 वर्ग किलोमिटरमा विश्व सम्पदा सूचीमा सङ्ग्रहित गरिएका ठाउँहरू 9वटा। त्यसकारण यति सानो देशमा पनि यति विविधता भएको देशको नागरिक नेपाली भएकोमा म गौरव गर्छु। म एउटै मात्र प्रश्न गर्न चाहन्छु, के अरब राष्ट्रहरूसँग भएको तेल विश्वभरि बेचेर जतिसुकै धन कमाए पनि बुर्ज खलिफा जस्ता टावर त बनाउन सकिएला, तर मेरो सगरमाथा जस्ता टावर कसैले बनाउन सक्छ? यो सगरमाथाको देशमा जन्मेको नेपाली नागरिक भएकोमा म गौरव गर्छु। आज नेपाल भन्ने देशको नाम सोद्धा धेरैलाई थाहा हुँदैन। नेपाल भन्ने देशको नाम सोद्धा धेरैले भन्छन् वेयर is Nepal? जब म उनीहरूसँग भन्छु, ती विदेशीहरूसँग भन्छु Nepal is the country of Lord Buddha, उनीहरू भन्छन् ओ रियल्ली? किन भन्छन् उनीहरू त्यस्तो? किनभने विश्वमा हरेक धर्महरू अर्काका जमिनमा कब्जा गरेर फैलाइएका छन्। मुसलमानहरूले जहाँ जहाँ कब्जा गरे त्यहाँ इस्लाम धर्म फैलियो, क्रिस्चियनहरूले जहाँ जहाँ कब्जा गरे त्यहाँ धेरै जसो ठाउँमा इसाई धर्म फैलियो। बौद्ध धर्म मात्र यस्तो धर्म हो जुन अर्काका जमिनमाथि कब्जा नगरिकन शान्तिपूर्ण रूपमा फैलाइएको छ। हामीले अरूका मन जित्यौँ, हृदय जित्यौँ, तर कहिल्यै कसैका जमिन जित्न गएनौँ हामी। त्यस्तो बौद्ध धर्म जन्मेको नेपालको नागरिक नेपाली भएकोमा म गौरव गर्छु। के के सम्झौँ नेपालको विषयमा? के के सम्झौँ नेपालको विषयमा? नेपालको बारेमा भन्छन् नेपालीहरू मेहनती छैनन्, नेपालीहरू जाँगरिला छैनन्, जाँगरिला छैनन्, मेहनती छैनन्, अल्छी भए नेपालीहरू। नेपालकै पनि धेरै बुद्धिजीवीहरूले भनेको सुनेको छु, नेपालीहरू मेहनती छैनन्, जाँगरिला छैनन्, अल्छी छन् भने कतार, मलेसिया, कोरियामा के नेपालीहरूलाई पूजा यज्ञ गर्न बोलाइएको हो? विश्वभरिका नागरिकहरूमा हामीले आफ्नो विशिष्ट पहिचान कायम गरेका छौँ। कतारमा विश्वकप फुटबल आयोजना हुँदा त्यहाँ काम गर्ने मानिसहरूमध्ये 1/4 नेपालीहरू छन्। विश्वकप फुटबलका ती मैदानहरूमा 1/4 पसिना मेरो देशका मेरा दाजुभाइको परेको छ। तिनै दाजुभाइको पसिना सम्झेर म विश्वकप फुटबलका म्याचहरू हेर्दै गर्दा पनि नेपाली भएकोमा गौरव गर्छु। नेपालीहरूको पोषणको बारेमा, स्वास्थ्य चेतनाको बारेमा प्रश्न उठाउँछन् विज्ञहरू, भन्छन् हामी नेपालीहरू भाते भयौँ, खानामा क्यालोरीका क्यालोरी तौलेर खाने फिरङ्गीहरू, खानामा क्यालोरीका क्यालोरी तौलेर खाने फिरङ्गीहरू, सधैँ स्वास्थ्यको बारेमा विश्वभरि चेतना फैलाउने युरोपियन देशका नागरिकहरू, तर झापाको खाडीमा पौडिँदै र मुसुली चामल र मुसुरी दाल दुई छाक खाएर दौडिँदै गरेका अर्पण शर्माको मेमोरीमा विश्व रेकर्ड विश्वमा कसैले पनि तोड्न सकेको छैन। ती अर्पण शर्मा जन्मेको देश, ती वर्ल्ड टप गर्ने विद्यार्थीहरू जन्मेको देश, ती विश्व रेकर्ड राख्ने विद्यार्थीहरू जन्मेको देश। र विश्वमा टेलिभिजनको आविष्कार कहिले भयो? टेलिभिजनको आविष्कार विश्वमा 18औं शताब्दीको अन्त्यतिरै सुरु भइसकेको थियो। नेपालमा टेलिभिजन कहिले आयो? 2042 सालमा। तर आजसम्म टेलिभिजनमा सबभन्दा लामो कार्यक्रम चलाउने कार्यक्रमको इतिहास नेपाली रवि लामिछानेले राखेका छन्, 62 घन्टा कार्यक्रम चलाएर। त्यसकारण यी मेहनती, यी वर्ल्ड रेकर्ड राख्ने विश्व टपरहरूको देशको नागरिक नेपाली भएकोमा म गौरव गर्छु। नेपालको विषयमा के के चर्चा गरौँ? नेपाली सेनाको कुरा गरौँ। आजसम्म संयुक्त राष्ट्रसङ्घमा दुनियाँभरिका सेनाहरू जान्छन्। विभिन्न देशका सेनामाथि विभिन्न खाले आरोप लाग्ने गरेको छ। पाकिस्तानी सेनामाथि बीबीसीले सुन तस्करीमा संलग्न भएको आरोप लगायो। भारतीय सेनाको एउटा बटालियनमाथि विद्रोहीहरूलाई हतियार बुझाएको आरोप लाग्यो। आजसम्म नेपाली सेनाको एक जवानलाई पनि राष्ट्रसङ्घको शान्ति सेनामा जाँदा कुनै पनि आरोप लागेको छैन। यस्तो सेना भएको देशको नागरिक भएकोमा म गौरव गर्छु। त्यति मात्र कहाँ हो र? त्यति मात्र कहाँ हो र? नेपाली सेनाले अफ्रिकामा पुगेर, कङ्गोमा पुगेर नेपाली भाषाको नबुझ्ने अफ्रिकनहरूलाई नेपाली भाषा र नेपाली संस्कृति यति सिकाएको छ, कि आज अफ्रिकनहरू त्यहाँ गीत गाउँछन्, कङ्गोमा अफ्रिकनहरू गीत गाउँछन्, मुलको चिसो पानीले छिल्का मेटायो, बैगुनीले मुटुमै छुली लेतायो। जब नेपाली सेनाले सिकाएका ती गीतहरू कङ्गोमा अफ्रिकनहरूले गाएको भिडियो डकुमेन्ट्री हेर्छु, तब तब म नेपाली भएकोमा गौरव गर्छु। जब नेपाललाई भनिन्छ हाम्रो मुलुक शिक्षामा पछाडि छ, हाम्रो मुलुक विकासमा पछाडि छ, हाम्रो मुलुक शिक्षामा पछाडि छ, हो पछाडि होला, तर यही मुलुकमा चन्द्रमामा पानी छ भनेर नासामा पुगेर पत्ता लगाउने घनेन्द्र ओझा जन्मेको माटो यही हो। क्यान्सर, एन्टी क्यान्सर प्रोटिन उत्पादन गर्न सकिन्छ भनेर त्यो प्रोटिनको विषयमा अस्ट्रेलियामा बसेर अनुसन्धान गर्ने सेवा रिजाल जन्मेको माटो यही हो। राष्ट्रसङ्घका कुनै बेलाका उपमहासचिव कुलचन्द्र गौतम जन्मेको माटो यही हो। त्यसकारण जब जब नेपालमा जन्मेका ती प्रतिभाहरूलाई सम्झन्छु, म नेपाली भएकोमा साँच्चीकै गौरव गर्छु। आज होला हाम्रा केही समस्याहरू होलान्, वर्तमानमा केही समस्याहरू होलान् हाम्रा, कहाँ छैनन् समस्याहरू? विश्वको दोस्रो अर्थतन्त्र चीन भ्रष्टाचार हुने 70औं देशमा पर्छ। यो त आजको चीन हो। माओ सेतुङले कम्युनिस्ट क्रान्ति गरिसकेपछिको चीनमा जब माओ सेतुङले अग्रगामी छलाङ भन्ने अभियान चलाए, लिभ फरवर्ड भन्ने अभियान चलाए, त्यति बेला चीनभरि स्टिलका भट्टीहरू खोलियो। कृषि छोडेर उद्योगतिर मात्रै लगाइयो चीनलाई। परिणामस्वरूप चीनमा एक वर्षसम्म उत्पादनै भएन, वर्षा नै भएन। वर्षा नभएर अनिकाल परेर 2 करोड भन्दा बढी मानिसहरू भोकले मरे। चामल चोरेको आरोपमा मानिसहरूलाई पानीमा डुबाउँदै मारियो। आजसम्म मेरो देशमा त्यस्तो भएको छ? चामल चोरेको आरोपमा पानीमा डुबाएर मारिन्थ्यो मानिसहरूलाई, पब्लिक किचन कायम गरिन्थ्यो। कति मानिसहरूले आफ्नै नानीहरूलाई खाना नभएर आफ्नै नानीहरूलाई खाडल खनेर जिउँदै गाडेका थिए। सिरियामा 2 वर्षको द्वन्द्व हुँदा 1 लाख 1.5 लाख भन्दा बढी मानिसहरू मारिए। आजसम्म मेरो देशले त्यस्तो ध्वंस भोग्नु परेको छैन, किनकि हाम्रो देशमा मान्छेका सिकारीहरू छैनन्, कोही पनि कहिले पनि मान्छेका सिकारीहरू थिएनन्, छैनन्। हाम्रो देशमा कहिले पनि युद्ध हुँदा गाउँका गाउँ जलाइएन, सहरका सहर जलाइएन, एक दुईवटा अपवाद घटनाहरू बाहेक दिदी बहिनीका इज्जत लुटिएन। युद्धमा पनि मानवता राख्ने, लडाइँमा पनि आफूभित्रको मान्छेलाई नबिर्सिने त्यस्ता नेपालीहरूको देशको नागरिक भएकोमा म गौरव गर्छु। हो, वर्तमानमा केही समस्याहरू होलान्, केही भ्रष्टाचारहरू होलान्, तर व्यवस्था फेर्ने र अवस्था फेर्ने समय विश्वमा कहिल्यै पनि एउटा हुँदैन। भारत पनि स्वतन्त्र हुने बित्तिकै एकदम अग्रगामी छलाङ लगाएर विश्वको महान अर्थतन्त्र बनेको होइन। चीन पनि 1949 मा क्रान्ति हुने बित्तिकै उफ्रेर विश्वको दोस्रो अर्थतन्त्र बनेको होइन। त्यसकारण मेरो देशमा पनि त्यो अवस्था फेर्ने समय आउँछ, व्यवस्था फेरिने समय आयो, अब अवस्था फेरिने समय आउँछ। त्यो नयाँ पुस्ता जन्मिन्छ जसले पादुका स्थानमा भएका तेलका खानीहरू खोज्नेछ, युरेनियमका खानीहरू खोज्नेछ, गणेश हिमालमा भएका कोइलाका खानीहरू खोज्नेछ, 83,000 मेगावाटको जलविद्युत क्षमतालाई पुरै प्रयोग गर्नेछ। यार्सागुम्बा, जटामसी, हर्रो बर्रो र पाँच औँले भुसको मूल्यमा होइन, प्रशोधन गरेर सुनको मूल्यमा निर्यात हुनेछन्। मेरो देश विश्वका विकसित देशहरूमध्ये एउटामा गनिनेछ। र त्यसपछि मेरा छोरा नातिहरूले भोलि भन्नेछन्, मेरो हजुरबाउले त मनले मात्रै गौरव गर्थ्यो, तर म विकास हेरेर, प्रगति हेरेर, उन्नति हेरेर साँच्चीकै नेपाली भएकोमा गौरव गर्छु। यसरी तपाईँले यदि आफ्नो मनमा भएका आफ्ना धारणाहरूलाई प्रेजेन्ट गर्न सक्नुभयो भने साँच्चीकै तपाईँको पब्लिक स्पिकिङ सार्थक हुन्छ। अझै मैले धेरै कुराहरू दोहोऱ्याइनँ, इतिहासका धेरै कुराहरू दोहोऱ्याइनँ, किनकि त्यो मैले धेरै कुराको चर्चा पब्लिक स्पिकरमा गरिसकेको छु। हामीले किन आफू नेपाली भएकोमा गौरव गर्नुपर्छ भनेर। अब अर्को कुरा गर्नुभएको थियो कर्सापले, राष्ट्रिय एकताको बारेमा पनि अलिकति कुरा गरिदिनुहोस् है रमेश भाइ भनेर। मलाई लाग्दैन कि हामीले राष्ट्रिय एकताको बारेमा लेक्चर दिइरहनुपर्छ, भाषण दिइरहनुपर्छ, किनकि यो देशको एकता कुनै राष्ट्रद्रोहीले एकैछिन हटाउन खोजेर हट्ने, निभाउन खोजेर निभ्ने खालको होइन। तपाईँ कल्पना गर्नुहोस् त एकचोटि, तपाईँलाई बोर त भइरहेको छैन नि? बोर भयो भने भनिहाल्नुहोस् है, म त फेरि गायक पनि हो, अलिक खत्रै हो म। अब राष्ट्रिय एकताको कुरा गरौँ है एकछिन। तपाईँहरू यसो कल्पना गर्नुहोस् त, अहिले तपाईँ र म नेपाली बोल्दैछौँ, कहाँ मंगोलियाबाट हुङ र हाङको लडाइँ भएर त्यहाँबाट भागेर तिब्बत हुँदै आएका मंगोलहरू, कहाँका उत्तर भारतबाट मुसलमानले जनै टुप्पी छिनाएर लखेटेर भागेर आएका आर्यनहरू। नेपालमा आफै उत्पत्ति भएको जाति कुनै पनि छैन। यिनीहरू सबैभन्दा पहिला भेट हुँदा कुन भाषामा बोले होला, कुन भाषामा एकअर्कासँग संवाद गरे होला, कसले मिलाएर राख्यो होला यिनीहरूलाई? त्यतिखेरको युग जतिखेर एउटा जातिले अर्को जातिको विनाश गर्थ्यो, एउटा वंश अर्को वंशको रगतको प्यासी हुन्थ्यो, विश्वभरि अनेक जातिहरूको विनाश भएको छ। आज हामीलाई निकै इन्डोजिनियस के अरे आदिवासी जनजातिको पाठ सिकाउँछन् फिरङ्गीहरू। फिरङ्गीहरूले जति अत्याचार कसैले गरेको छैन जातिहरूमाथि, जनजातिहरूमाथि। अस्ट्रेलियामा एबोरोजिनिजहरूलाई चरा मारे चाहिँ मारेर उनीहरूका नानीहरू लुटेर जबरजस्ती ती नानीहरूको रङ गोरो बनाएर धर्म परिवर्तन गराएर फिरङ्गीहरूले उनीहरूको संस्कृतिमाथि आक्रमण गरे। यो मैले एउटा उदाहरण मात्रै दिएको। अस्ट्रेलियामा यस्ता घटना कति भए। नेपालमा आजसम्म जाति र वंशको लडाइँ कहिल्यै भएन। त्यो जङ्गली युगमा त भएन भने अहिले लड्छौँ भने हामी असम्भव कुरा हो यो। र यो कुरा कसरी प्रमाणित भएको छ भने जसले जातको राजनीति गर्यो नेपालमा, जसले जाति जातिमा विद्वेष फैलायो नि, आज राजनीतिको बारेमा नबोल्नु भन्नुभएको छ करसापले, म धेरै त बोल्दिनँ, तर जसले नेपालमा जातिको राजनीति गर्यो चुनाव आएको बेला ती पतन भए। किन? किनकि हाम्रो बन्धन यति घनिष्ठता भएर जोडिएको छ, यति घनिष्ठ रूपमा हामी जोडिएका छौँ। यहाँ त आर्यनहरू गएर बर्खीमा नाच्छन्, यहाँ किराँती साथीहरू तीज मनाउँछन्, यहाँ मुसलमानहरूले मन्दिर बनाउँछन्, यहाँ हिन्दूहरूले गुम्बामा दान गर्छन्। त्यस्तो संस्कृति हो हाम्रो। त्यसकारण हाम्रो एकता कहिले टुट्नै सक्दैन। अब तपाईँ कल्पना गर्नुहोस्, यो एकता हाम्रो कति ठुलो सम्पत्ति हो। एउटा म ताप्लेजुङमा जन्मिँदाखेरि, सानो हुँदा, बालक हुँदाखेरि ताप्लेजुङमा मलाई कसैसँग रिस उठ्यो भने म भन्थेँ अहिले भेट्छस् है। त्यही छेउको मेरो लिम्बू साथीले भन्थ्यो हाउ आलो मेत्या आयो। कहाँको अहिले भेट्छस्, कहाँको आलो मेत्या, छेउ टुप्पो कहीँ मिल्छ? मिल्दैन। तर यति पृथक भाषा, यति पृथक संस्कृति भएर पनि हामी सधैँ मिलेर बस्यौँ, सदियौँदेखि मिलेर बस्यौँ, जङ्गली युगमा पनि मिलेर बस्यौँ र आजसम्म पनि हाम्रो एकता कायम नै छ। अब त झन् अन्तर्जातीय विवाहहरू हुन थालेका छन्, अन्तर्धार्मिक विवाहहरू हुन थालेका छन्। यसले हाम्रो एकतालाई अझै मजबुत पारिदिन्छ। हिजो ठकुरी र मगरहरू मिलेर सँगसँगै खुकुरी चम्काउँदै लडेका हुन् फिरङ्गीहरूसँग, र त्यही एकताको जगमा हाम्रो देश उभिएको छ। त्यसकारण हाम्रो राष्ट्रिय एकता कहिल्यै टुट्न सक्दैन। त्यस्तो सपना कसैले देखिरहेको छ, कुनै तत्त्वले त्यस्तो सपना देखिरहेको छ भने त्यो तत्त्व सपना टुटेर पागल हुनु बाहेक अर्को उपलब्धि निस्किँदैन। किनकि यो देशको एकता कहिल्यै टुट्नेवाला छैन। तपाईँहरू पनि यहाँ विभिन्न धर्म, विभिन्न जाति र विभिन्न संस्कृतिबाट यो राष्ट्रिय र तपाईँहरूको शिक्षा सफल होस्, यो म तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। अब आफ्नो बारेमा पनि अलिकति सुनाऊ रमेश, एउटा चरणमा चाहिँ भन्नुभएको थियो मलाई करसापले। यो चाहिँ यसको भिडियो नराखिदिनु होला साथीहरूले, किनभने यहाँ नितान्त केही व्यक्तिगत कुरा पनि हुन सक्छन्। भनेको होइन है, एउटा उदाहरण हो यो। इन्डियाले कालापानी मिच्यो, देशले बचाउन सकेन, देश बर्बाद भयो। चीनको सरकारको यदि भनाइ मान्ने हो भने चीनको 90,000 किलोमिटर भारतले मिचेको छ, चीनले त्यसो भन्छ। भारतको कुरा मान्ने हो भने भारतको 38,000 किलोमिटर चीनले मिचेको छ। प्रत्येक छिमेकी राष्ट्रहरूसँग चीनको सीमा विवाद छ। दक्षिण चीन सागर चीनले मिचेकोमा जापान, फिलिपिन्स, भियतनाम, कोरिया सबै चीनदेखि रुष्ट छन्। चीन बर्बाद भयो, भारत बर्बाद भयो, के कोरिया र जापान बर्बाद भए? समस्या हुनु भनेको बर्बाद हुनु होइन, समस्या हुनु भनेको सङ्घर्ष गर्नु हो। अनि सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने हामीले हामीभित्र राष्ट्रप्रतिको कर्तव्यलाई बिर्सन थालेका छौँ। मैले अघि पनि भने, व्यवस्था फेर्ने र अवस्था फेर्ने नेता अब अथवा व्यवस्था फेर्ने र अवस्था फेर्ने समय एउटै हुँदैन।
भारतमा महात्मा गान्धीले स्वतन्त्रता ल्याउने बित्तिकै काया पलट भएन। राजीव गान्धीले आर्थिक वृद्धि विकासको एजेन्डा ल्याउन थालेपछि मात्रै काया पलट भएको हो भारतको। तपाईँले पछि इतिहासमा पढ्नुहोला। त्यसकारण हामी धैर्य गर्नै छोडेका छौँ। अनि हाम्रै दिमागमा किरै मात्र भरियो भने हामीले कसरी समाजलाई प्रगतितिर लान सक्छौँ? त्यसकारण हरेक कुरालाई पोजिटिभ एङ्गलबाट हेर्न जरुरी छ। अब यो इन्टरेक्सनमा जानुभन्दा अगाडि अन्त्यमा म नेपाली सेनाको बारेमा एउटै मात्र कुरा भन्न चाहन्छु। नेपाली सेना, प्रहरी लगायतका तपाईँहरूमध्ये धेरैजना मलाई थाहा छ, राष्ट्रिय सेवा दलको अहिले तालिम लिइरहेका मध्ये धेरै तपाईँहरू देशको राष्ट्रसेवक पेसा सेना र प्रहरीमा आउनुहुनेछ। तपाईँहरूलाई शुभकामना छ, आउनुपर्छ। विराटनगरमा मेरो साथी जीवन विष्ट समाचार सङ्कलन गर्न जाँदा एउटा मान्छेले गेटमा बसेको सैनिकलाई सोधेछ। गेटमा बसेको सैनिकलाई उसले सोधेछ, सर तपाईँ कति घन्टा ड्युटी गर्नुहुन्छ? सैनिकले भनेछ, मेरो 18 घन्टा हो। 18 घन्टा? यो त राज्यको अपराध हो नि, 18-18 घन्टा ड्युटी गर्न लाउने। त्यो मान्छेलाई साँच्चीकै बोलेको हो अथवा उसलाई प्रचार चाहिएको हो, सरकारलाई गाली गर्नु परेको हो, त्यो उसले जानोस्। तपाईँलाई 18-18 घन्टा ड्युटीमा लगाउने राज्यले? सैनिकले के भनेछ थाहा छ? सर मैले त 24 घन्टा खट्छु भनेर पो शपथ लिएको त जागिर खाने बेला, 24 घन्टा खट्छु भनेर शपथ लिएको। त्यसो भने पनि त 18-18 घन्टा तपाईँलाई काम लगाउनु त भएन नि त राज्यले यसरी। सैनिकले भनेछ, सर यदि मलाई सजिलो काम चाहिएको भए, यदि मलाई पैसै कमाउने सुगम काम चाहिएको भए त म व्यापार गर्थेँ, सेना प्रहरीमा किन आउँथेँ र? यो देशमा सबैभन्दा बढी देशभक्ति कहीँ छ भने सेना र प्रहरीका खास गरी तल्लो दर्जाका जवानहरूमा छ। यो म आज फेरि दोहोऱ्याउन चाहन्छु। र तपाईँहरू सबैलाई धेरै धेरै शुभकामना छ। तपाईँहरू मध्ये केही होइन धेरैजना, म चाहिँ के कामना गर्छु भने यहाँ भएका 500 जना मध्ये कमसेकम 200-250 जनालाई चाहिँ पछि फोर्समै देख्न पाइयोस्। तपाईँहरूलाई शुभकामना छ।